हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमा सिंह र स्यालको कथा भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। धेरै पहिलेको कुरा हो, एउटा ठुलो जंगल थियो। त्यस जंगलमा भाले र पोथी सिंहको एउटा जोडी बस्थ्यो। तिनीहरू एक आपसमा खुबै मिल्थे। जंगलमा बिहार गर्थे, शिकार खेल्थे। तिनीहरूका ती दिनहरू निकै रमाइला थिए। एक दिन पोथी सिंहले दुईवटा बच्चा जन्मायो। बच्चा जन्मेपछि भाले सिंहले भन्यो, प्रिय, अब तिमी बच्चाकी आमा भयौ। आजदेखि तिमीले बच्चाको रेखदेख गर्नेछौ। म शिकारको व्यवस्था गर्छु। पोथी सिंहले पनि उसका कुरामा समर्थन जनायो। भाले सिंहले दिनदिनै जंगली जनावरहरूलाई मारेर ल्याउन थाल्यो। एक दिनको कुरा हो, भाले सिंह सधैँ झैँ शिकारको खोजीमा गर्दै पुरा जंगल घुम्यो। कतै केही भेट्टाएन। साँझ परिसकेको थियो। सूर्य क्षितिजमा डुब्नै आँटेको थियो। जंगलमा घाँस दाउरा गर्न गएका मानिसहरू पनि आफ्ना आफ्ना घरतिर फर्कँदै थिए। भाले सिंह पनि जंगलमा घुम्दा घुम्दै थकित भएर घरतिर फर्कने थियो। उसले बाटामा एउटा स्यालको बच्चा देख्यो। ऊ खुसी भयो। आहा, क्या राम्रो स्यालको बच्चा रहेछ, अब यसलाई लैजानु पर्यो, उसले सोच्यो। त्यसपछि उसले त्यस स्यालको बच्चालाई जिउँदै घरमा ल्यायो र पोथी सिंहलाई बुझायो। जिउँदो स्यालको बच्चा देखेर पोथी सिंह आश्चर्यचकित भयो। सधैँ जनावरहरूलाई मारेर ल्याउँथे, आज किन जिउँदो स्यालको बच्चा ल्याए? उनको मनमा प्रश्न उब्जियो अनि भाले सिंहलाई सोध्यो, आज तिमीले मेरा भोजनका लागि कुनै व्यवस्था मिलाइदियौ? कुनै प्राणी मारेर ल्याइदिएका छौ? पोथी सिंहको कुरा सुनेर भाले सिंहले भन्यो, हेर प्रिय, आज यो स्यालको बच्चा बाहेक अरू कुनै प्राणी फेला परेन। यसलाई पनि बालक ठानेर मारिन। शास्त्रमा पनि विद्वान, विदुषी, ब्रह्मचारी र बालकलाई कहिले मार्नु हुँदैन भनिएको छ। यो त बाटामा एक्लै रहेछ। मलाई देखेर भाग्नुको सट्टा झन नजिक पो आयो। यदि कोही विश्वास गरेर आफूसँग आएको छ भने त्यसलाई मार्नु हुँदैन। अझै यो बच्चो त हाम्रो बीचमा खुसी नै देखिन्छ। तिमीलाई पनि कुनै भोजनको व्यवस्था भएन भने यसैको शिकार गरेर आफ्नो छाक टार। भोलि बिहान हुने बित्तिकै अर्को कुनै खानेकुराको बन्दोबस्त गरौँला, भाले सिंहले भन्यो। भाले सिंहको कुरा सुनेपछि पोथी सिंहले भन्यो, तिमीले यसलाई बच्चो ठानेर मारेनौ, म पनि आफ्नो पेट भर्नका लागि यसको हत्या किन गर्छु र? ज्यानै जाने अवस्था आइलाग्दा पनि गर्न नहुने काम कहिले गर्नु हुँदैन। यो स्यालको बच्चो अहिले हाम्रो शरणमा छ। शरणको मरण कहिले गर्नु हुँदैन। यो सनातन धर्म पनि हो। पोथी सिंहले फेरि भन्यो, आजदेखि यो मेरो तेस्रो बच्चा हुनेछ। यसपछि पोथी सिंहले त्यस स्यालको बच्चालाई आफ्नो दुध खुवाएर हुर्काउन थाल्यो। सिंहका परिवारमा तिनैवटा बच्चाहरू सँगै हुर्किन थाले। उनीहरू सँगै मिलिजुली खेल्ने, खाने, बस्ने र घुमफिर गर्न थाले। यसरी उनीहरूको बाल्यकाल बित्यो। तिनको शारीरिक बनोटमा पनि भिन्नता देखिन थाल्यो। तैपनि परिवारमा कहिले को कसको सन्तान भन्ने विषयमा छलफल नै भएन। तिनैवटा बच्चाहरू हुर्किँदै र बढ्दै गए। तिनीहरूका यी दिनहरू खुब आनन्दका थिए। एक दिनको कुरा हो, उनीहरू जंगलमा खेलिरहेको बेला अर्थात् एउटा जंगली हात्ती देखा पर्यो। त्यसलाई देख्ने बित्तिकै सिंहका दुईवटा बच्चाहरू रिसाउँदै झम्टन पुगे। यो देख्न साथ स्यालको बच्चाले तिनीहरूलाई रोक्दै भन्यो, अरे भाइ हो, यो तिमीहरूको कुलको जन्मजात शत्रु हात्ती हो, त्यसैले तिमीहरू यसका अगाडि जानु हुँदैन। भाइहरूलाई यति भन्न साथ ऊ घरतिर टाप खस्यो। स्याल दाजु भागेको देखेपछि सिंहका बच्चाहरू पनि निराश भएर घर फर्किए। घरमा पुगेपछि ती दुई भाइले पोथी सिंहका अगाडि घटनाको सबै वृत्तान्त बताए। आफ्नो स्याल दाई निकै खिसी र ख्यालठट्टा गर्दै उडाए। उनीहरूले हात्तीलाई देख्ने बित्तिकै ऊ आत्तिएर भागेको र आफूहरूलाई पनि भाग्ने सल्लाह दिएको कुरा सुनाए। सिंहका बच्चाहरूको कुरा सुनेर स्यालको बच्चो खुब रिसायो। उसका ओठहरू रिसले थरथरी काम्न थाले। उसका आँखा राता भए। उसले आँखीभौँ समेत बाङ्गा र टिङ्गा पार्दै दुई भाइलाई गाली गर्न थाल्यो। यतिकैमा पोथी सिंहले उसलाई एकान्तमा लगेर सम्झाउँदै भन्यो, बाबु, तिमी त्यसरी नरिसाउ, ती दुवै तिम्रा भाइहरू हुन्। पोथी सिंहका कुरा सुन्नसाथ ऊ रिसले झन आगो भयो। उसले भन्यो, के म शौर्य, विद्या, रूप, सीप आदि केहीमा तिमीहरू भन्दा कम छु र? यिनीहरूले किन मलाई यसरी हेपिरहेका छन्? स्यालका बच्चाको यत्रो आक्रोश देखेर पोथी सिंह सोचमग्न भयो। त्यसको जीवन रक्षा गर्नु उसको कर्तव्य हो। यदि झगडा भइहालेमा सिंहका दुईवटा बच्चाहरूले उसलाई सिद्धाउने थिए। त्यसैले पोथी सिंहले संयमित भएर हाँस्दै भन्यो, बाबु, तिमीले भनेका कुरा ठिक हो। तिमी वीर, विद्वान र देख्नमा पनि राम्रो छौ। तर तिमी जुन कुलमा जन्मिएका थियौ त्यस कुलमा हात्तीको शिकार गरिँदैनथ्यो। पोथी सिंहको कुरा सुनेर स्याल झस्कियो। त्यसै बेला पोथी सिंहले अझ राम्ररी सम्झाउँदै भन्न थाल्यो, सुन, अब म सबै सत्य कुरा बताउँछु। बाबु, तिमी स्यालको बच्चा हौ। मैले तिमीलाई माया गरेर मेरो दुध खुवाएर हुर्काएँ। ती मेरा छोराहरूले अहिले तिमीलाई स्याल भनेर चिनिसकेका छैनन्। त्यसैले तिमी यहाँबाट भाग र आफ्नै कुलका स्यालहरूसँग मिलेर बस। यदि त्यसो गरेनौ भनेपछि यिनीहरूले तिमीलाई मार्नेछन्। पोथी सिंहको कुरा सुनेपछि ऊ डरले थर्कमान भयो। सिंहका छोराहरूसित झगडा नहुँदा उनीहरू खुसी थिए। समय बित्दै जाँदा झगडाले परिस्थिति बदलियो। यसले गर्दा उनीहरूको बीचमा ठूलो अविश्वास देखा पर्यो। सबैको खुसी एकाएक खोसियो। स्याल आफू एक्लै भएकाले निकै आत्तियो। आफ्नो ज्यान जोगाउन त्यहाँबाट उसले लाम ठोक्यो अनि कहाँ गएर आफ्नो स्यालको बथानसँगै मिसियो कसैलाई थाहा भएन। शरणमा आएकालाई संरक्षण गर्नुपर्छ। आपसमा कहिले झगडा गर्नु हुँदैन। उचित समयमा सही कुरा बताउनुपर्छ। सकेसम्म सबैको भलो गर्नुपर्छ। यो हामी सबैको कर्तव्य हो। यो कुरा अब म मेरा सन्तानलाई पनि सिकाउँछु, पोथी सिंहले मनमा नै सोच्यो। यति भन्दै यो कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।